सरकारी संयन्त्रले नै राहदानी फुकुवा गरेर भगाएको थियो जीबी राईलाई। जीबी राईलाई भगाउनको पछाडि कस कसको हात छ यसबारेमा पुरै जानकारी। रवि लामिछानेले कमजोरी स्वीकार्नुको साटो क्लिन चिट पाएको हल्ला चलाए भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। संसदमा अवरोध कायम रहन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। नेता कार्यकर्ताहरूलाई शेरबहादुर देउबाले भने कंग्रेसले काम गर्दै गर्दैन भन्छन् है, विचार गर्नु। चेक काट्नेलाई नलगाएर घाँस काट्नेलाई लगाउने हो त हत्कडी भन्दै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको आक्रोश। शेरबहादुर देउबाजी सदाबहार सभापति हुनु हुँदैन, अब युवाहरू आउँछन् भन्दै शशाङ्क कोइरालाको भनाई। माओवादी घटकहरूलाई प्रचण्डको आह्वान, एकै ठाउँमा आउन अब ढिला नगरौं। पपुलर भोट ल्याउनेले सरकार चलाउँ, 20 सिट ल्याएर गृहमन्त्री माग्नेको दिन सकिन्छ भन्दै विश्वप्रकाश शर्माको धारणा। एमालेलाई प्रचण्डले भने हत्या हिंसाबारेमा दिएको अभिव्यक्ति फिर्ता नभएसम्म आन्दोलन छाड्दैनौं। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ भन्दै प्रचण्डको भनाई। दशैंको अग्रिम टिकट बुकिङ घटै स्थापना भन्दा एक साता अघि खुल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रविलाई बचाइदेऊ भन्दै कंग्रेस र एमालेका नेताहरूको घर घरमा दौडिरहेका छन् भन्दै कंग्रेस नेता भीमसेन दास प्रधानको खुलासा। न्युयोर्कमा प्रधानमन्त्री केपी ओलीको महत्त्वपूर्ण भेटघाट सुरु। रवि लामिछानेलाई विमलेन्द्र निधिको प्रश्न, क्लिन चिटको परिभाषा बदलिएको हो, अहिलेको संविधानमा हात हाल्न पर्दैन, ऐन संशोधन गरे पुग्छ भन्दै सीके राउतको भनाई। शेरबहादुर देउबाको दावी, कंग्रेस एमाले गठबन्धनबाट जनता खुसी र आनन्दित छन्, धनराज निर्दोष भए माला लगाउनुहुन्छ, दोषी भए जेल जानुहुन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सुशासनको पक्षमा लाग्दा सरकारबाट हटाइयो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको धारणा। बालेनसँग एमाले शब्दयुद्ध गर्न जरुरी छैन भन्दै शेरबहादुर तामाङको धारणा। अवैध पुँजी परिचालनमा रवि लामिछानेलाई कारबाही गर्नुपर्छ भन्दै दाहालको भनाई। प्रचण्डको विश्वास, यो गठबन्धन आफै कुहिएर झर्दैछ, हामी फेरि नयाँ ढङ्गले जान्छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अभियान छिन्न भिन्न, लौरो समूह अलग, दुई संस्थापकको राजीनामा। ओसो मार्गी बनेकी हुन् त एलिना। गायिका एलिना चौहानले यसबारेमा के भनिन्, यसबारेमा पनि पुरै जानकारी। सहकारी ठगी प्रकरण, कंग्रेस नेताले नै मागे धनराज गुरुङको उपसभापति र सांसद पदबाट राजीनामा। अन्ड्योलमा कंग्रेसको 15औं महाधिवेशन पछाडि धकेल्ने शेरबहादुर देउबाको छिर्केदाउ, इतर समूह तितरबितर। प्रचण्डको निर्देशन, जनयुद्धलाई राष्ट्रिय दिवस मनाउन अदालतले रोकेको छ, एकताबद्ध भएर अगाडि आउनुहोस्। घटस्थापना अघि नै सडक मर्मत गरिसक्न निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा के के संशोधन गर्यो यसबारेमा पुरै जानकारी। नेपालमा कतिवटा वडा छन्? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कन्फ्युज। इजरायलको मिसाइल आक्रमणमा हिजबुल्लाह कमान्डर सहित 31 जना मारिए। चुनावमा एक्लै लड्ने प्रतिबद्धता लोकतन्त्र र देशका लागि हितकार हुनेछ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सुदूरपश्चिमको बजेटमा सत्ता पक्षकै सांसद रुष्ट, पुनर्लेखन गर्न माग। डोटीमा मेयर र पूर्व मेयरको राजनीतिक खिचातान, एउटै विद्यालय भवन दुईचोटि उद्घाटन। महिलालाई नेतृत्वमा पुग्न धेरै चुनौती छन् भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाले भनिन्। बागमती प्रदेशसभा बैठक अवरुद्ध पार्ने माओवादीको तयारी, मुख्यमन्त्रीले बोलाए सर्वदलीय बैठक। एमालेलाई विद्या भण्डारीको शुभकामना। 2084को चुनावबाट राष्ट्रपति र प्रधानमन्त्री पाओस्। दिल्लीकी मुख्यमन्त्री बनिन् आतिशी। मुस्ताङबाट तिलिचोताल जान नयाँ पदमार्ग सञ्चालनमा। सुदूरपश्चिममा कंग्रेस सांसदको प्रश्न, मेरो जिल्लामा बजेट कहाँबाट गयो? आलाकाट अघिको सठै सुविधा दिन थालियो, प्रसारण थाल्ने विदेशी च्यानलको आश्वासन। एनपीएलमा खेलाडी दर्ता प्रक्रिया खुला, ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख। कक्षा 1मा भर्ना भए हजुरआमाहरू नातिहरूसँगै जान्छन् स्कुल। मोरङमा घरमा मृत भेटिए ससुरा, ज्वाइँ फरार। पोखरामा एक महिनामै 6 गुणाले बढ्यो डेङ्गु संक्रमण। नेपाल पुलिसले जित्यो काबा वुमेन्स क्लब च्याम्पियनसिपको उपाधि। भक्तपुरमा कार दुर्घटना, 7 जना घाइते। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र रोमानियाली विदेश मन्त्रीबीच भेटवार्ता। गहना बेचेको 2 करोड नउठेपछि परिवारका 9 सदस्यले पिए विष। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा अल्जाइमर के हो, यसबाट कसरी बच्ने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असोज 6 गते आइतबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 22 तारिक। आज असोज कृष्ण पञ्चमी, पञ्चमी श्राद्ध रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्स मार्फत कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकारी संयन्त्रले राजधानी फुकुवा गरेर जीबी राईलाई भगाएको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, सहकारी ठगीमा फरार प्रतिवादी गीतेन्द्र बाबु जीबी राईलाई सरकारी संयन्त्रले नै अथवा सरकारी संयन्त्रकै सहयोगमा फरार गराएको पाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलनमा संलग्न भएको उजुरीका आधारमा सहकारी विभागले सहकारी अध्यक्ष राई सहित सञ्चालक समितिको राहदानी रोक्का राख्न पत्राचार गरेको थियो। त्यसको 8 दिनमै राहदानी फुकुवाका लागि सहकारी विभागले जीबी राईका लागि मात्रै राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्राचार गरेको खुलेको छ। सञ्चालक समितिका 7 जनाको राहदानी रोक्का राख्न 20 असार 2080मा अध्यागमन विभागमा पत्राचार गरेको थियो। तर 28 असार 2080मा जीबी राईको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले अध्यागमन विभागलाई पत्राचार गरेको हो। उक्त समयमा सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे थिए। त्यो समयमा गृहमन्त्रीमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष अथवा नारायण काजी श्रेष्ठ र अध्यागमन विभागका प्रमुख झलकराम अधिकारी थिए। अधिकारीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको प्रमुख स्वकीय सचिव रहेकी छोरी गङ्गा दाहालसँग निकट सम्बन्ध बनाएका थिए। शक्ति केन्द्रसँगैकै निकटताका आधारमा अधिकारीले 33 किलो सुन ओसार पसार तथा विभिन्न विवादास्पद प्रकरणहरूमा उन्मुक्ति समेत पाइरहेका थिए। सुनकाण्डमा उनी र चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ बीचको अडियो समेत बाहिरिएको थियो। तर दाहाल परिवारसँगको निकटताका आधारमा अधिकारीले सफाई पाएका थिए। सरकारी प्रतिवेदन पढ्दा अधिकारीलाई प्रयोग गर्दै उच्च तहले नै जीबी राईलाई भगाएको आधार मिल्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उक्त तथ्य उल्लेख भएको देखिएको हो। सहकारी विभागले राईको राहदानी रोक्का राख्न अध्यागमन विभागमा सिफारिस गरेको 4 दिनपछि राई वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत फिर्ता गर्न महानगर पुगेर लिखित प्रतिबद्धता नै जनाएका थिए। 24 असारमा महानगरले सरकारी सञ्चालक समितिलाई छलफलमा बोलाएकोमा बचत फिर्ता गर्ने भन्दै राईले हस्ताक्षर पनि गरेका थिए। यसरी सहकारी बचत रकम अपचलनमा संलग्न भएको भन्दै प्रहरीमा जाहेरी पर्न सुरु भएको थियो। र साथमा दर्शक महानुभावहरू, सरकारी संयन्त्रले नै राहदानी फुकुवा गरेर जीबी राईलाई भगाएको ठूलो खुलासा भएको छ। यसबारेमा अहिले सामाजिक सञ्जालमा ठूलो चर्चा भइरहेको छ। जनताले यसबारेमा आक्रोश समेत व्यक्त गरेका छन्। सरकारी संयन्त्रले नै जीबी राईलाई भगाएर अहिले सरकारले जीबी राई कहाँ छन्, कसले भगाए भन्ने बारेमा केही पनि जानकारी नभए जस्तो गरेको छ भन्दै अहिले सरकारप्रति अथवा उक्त सरकारी संयन्त्रप्रति जनताले आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमजोरी स्वीकार गर्नुपर्ने ठाउँमा उल्टै क्लिनचिट पाएको हल्ला गर्नु उचित नभएको बताएका छन्। आज एक पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सहकारी रकम अपचलनमा मुद्दा अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्ने गरी रवि लामिछानेले क्लिनचिटको हल्ला चलाउनु उचित नभएको बताएका हुन्। अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्ने व्यक्तिले अनुसन्धानलाई प्रभाव पार्ने गरी आफ्ना भनाइ राख्न थाले। उनले भने, सहकारीको रकम असुरक्षित गर्नेहरूलाई दण्डित गरिनुपर्छ। सहकारीको सदस्य नरहेका व्यक्ति र कम्पनीलाई लगानी नै गर्न मिल्दैन। अनुचित तरिकाबाट लगानी भित्राएको पुष्टि भयो। बिना लगानी हिस्सेदारी प्राप्त गर्ने कुरा अनुचित हो। बिना लगानी सेयर प्राप्त गर्ने कुरा अनुचित कार्य हो। महासचिव पोखरेलले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह कति सफल कति असफल भन्नका लागि उनले गरेका कामहरू हेर्नुपर्ने बताए। देशभरका महानगरपालिका मध्ये सबैभन्दा कमजोर छ काठमाडौँ, हेर्ने त त्यही होला नि, उनले तर्क गरे। राजधानी सबैको सुरक्षित स्थल हुन सकेन, गरिब निमुखाको काठमाडौँ हुन सकेन। बालेनको चर्चाको आधार अराजकता भएको महासचिव पोखरेलले आरोप लगाएका छन्। अराजक विद्रोही चरित्रलाई आदर्श मान्ने प्रवृत्ति बढ्न थाल्यो, यो राम्रो सङ्केत होइन। उनले भने, आफूलाई जे मन लाग्यो त्यही गर्ने कुरा राजनीति होइन। लोकतन्त्रलाई कमजोर पार्ने गरी वर्तमान सत्ता समीकरणको बारेमा हल्ला फैलाउन खोजेको टिप्पणी पनि महासचिव पोखरेलले गरेका छन्। एमाले र कङ्ग्रेस एक्लै एक्लै चुनाव लड्ने कुराले माओवादी अध्यक्ष प्रचण्डलाई छटपटी भएको समेत उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन अवरोधलाई जारी राख्ने बताएका छन्। पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उनले संविधान र शान्ति सम्झौता विपरीतका गतिविधि अभिव्यक्ति संसदबाट आएका कारण अवरोध कायम रहने बताएका हुन्। संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत हत्या हिंसा भनियो। हामी सदन अवरोधकी स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट आक्रमण गरिरहेका छौँ, हामी छोड्दैनौँ उनले भने। प्रतिनिधि सभामा नहुने साथीहरूले सडकबाट उठाइदिनु पर्यो। यद्यपि संघीय संसदको चालु अधिवेशन अन्त्य भइसकेको छ। अध्यक्ष प्रचण्डले संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार त्यही सम्झौता गर्नेहरूलाई नभएको पनि बताए। यही कुरा संसदमा जबरजस्त ढङ्गले उठाएको उनले बताए। अध्यक्ष प्रचण्डले प्रतिनिधि सभामा संख्यामा कमजोर भनेर हेप्न खोजिएको तर विरासत मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा गरिएको व्यवस्थाका कारण माओवादी कमजोर नभएको बताएका छन्। हामी कमजोर छौँ भनेर हीन भावना लिनु सही हुँदैन। सदनमा हेर्ने हो भने संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरिएका चालबाजीहरू हामीले असफल बनायौँ भन्दै उनले भनेका हुन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अरू पार्टीले भन्दा अझै बढी काम कंग्रेसले गर्नुपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै सभापति देउवाले आगामी निर्वाचनमा कंग्रेसले बहुमत प्राप्त गर्ने गरी काम गर्नुपर्ने बताएका हुन्। तर बाहिर कंग्रेसले काम गर्दैन भन्ने अवधारणा गएको पनि उनले बताए। कंग्रेसले कामै गर्दैन भन्छन् है, विचार गर्नु, कंग्रेसले गफ बढी गर्छ, काम गर्दैन भन्छन् नेता कार्यकर्ताहरूलाई उनले भने। अनि खाइदेला नि अरू पार्टीले। कंग्रेसले जनतासँगको सम्बन्ध बढाउने, प्रदेशदेखि जिल्ला र स्थानीय तहहरूमा समेत विकासका कामहरू गर्ने, दुःख पाएका जनताहरूको प्रत्याभूति गर्ने गरी काम गर्नुपर्ने सभापति देउवाले बताए। कंग्रेसलाई नम्बर 1 पार्टी बनाउने उद्देश्य छ। यसै काममा लाग्नका लागि म सबै साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु भन्दै उनले भने, समानुपातिक प्रणालीका कारण एउटै पार्टीलाई बहुमत ल्याउन गाह्रो हुने, तर कंग्रेसले गाह्रै काम गर्ने देउवाको भनाइ छ। अहिलेको यो संविधान छ, समावेशी समानुपातिक सिस्टम छ, हामीले ल्याएका छौँ, यसमा यति धेरै गाह्रो छ भन्दै शेरबहादुर देउवाले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचनमा पपुलर भोट ल्याउने पार्टीले सरकार चलाउनु पर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थिर सरकार नभई जनतामा देखिएको निराशा भत्काउन नसकिने बताए। उनले 275 सदस्यीय प्रतिनिधि सभालाई 185मा झार्नुपर्ने बताए। महामन्त्री शर्माले भने, सरकारको नेतृत्व गर्ने अधिकार सिटमा मात्रै होइन, पपुलर भोट जसले बढी ल्याएको हुन्छ त्यसलाई हुन्छ। त्यस्तो भए पनि हामीले अहिले जस्तो दोस्रो तेस्रो चौथोलाई फकाएर गाँसेर सरकार बनाउनु पर्ने अवस्थाको अन्त्य हुन्छ। हामी दोस्रो भयौँ भने पनि हामी 5 वर्षसम्म सरकार बाहिर बस्छौँ। 20 सिट छ, समर्थन गर्न गृह मन्त्रालय चाहियो, यस्ताका दिन सकिन्छ, त्यो व्यवस्था गर्न सकेपछि भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै उनले यस्तो बताएका हुन्। अहिले रासोपा 20 सिटको छ। 20 सिटका व्यक्तिले गृहमन्त्री रोजेका छन् र गृह मन्त्रालय चाहियो भनेका छन्। उनलाई गृह मन्त्रालय पनि दिइयो। यस्तो अवस्थाको अब अन्त्य गर्नुपर्छ भन्दै उनले बताए। महामन्त्री शर्माले अब संसद विघटन नहुने र प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष हुने भएकाले 2 पटकभन्दा बढी एक व्यक्ति प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव आफूले राखेको बताए। दशैंका लागि अग्रिम टिकट बुकिङ घटस्थापनाभन्दा एक साता अघि खुला गरिने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुमारले घटस्थापनाभन्दा एक साता अघि अग्रिम टिकट बुकिङ खुला गरिने बताएका छन्। घटस्थापनाभन्दा एक साता अघि टिकट खुलाउने तयारी छ। अहिले बाटो मर्मत, सडक सुरक्षाका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र गृह मन्त्रालयमा छलफल गरिरहेका छौँ। तत्काल टिकट खुलाउनका लागि सहज छैन, सडक थोपै स्थानमा मर्मत गर्नुपर्नेछ। उनले भने, सडकहरू मर्मतको काम सकिएपछि अग्रिम टिकट बुकिङ खुला गर्छौँ। यसका साथै चाडपर्वमा यात्रा सहज बनाउन राजमार्गका विभिन्न स्थानमा हेल्प डेस्क राखिने विषयमा समेत छलफल भइरहेको अध्यक्ष सुमारले बताएका छन्। नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले रवि लामिछाने सहकारी ठगी प्रकरणमा दोषी देखिएकाले कारबाही हुनुपर्ने बताएका छन्। उनले रवि लामिछानेलाई फ्रडको संज्ञा दिए। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व मन्त्री प्रधानले रवि लामिछानेको आचरण पनि खतम रहेको टिप्पणी गरेका छन्। उनले भने, रवि लामिछाने सबभन्दा फ्रड मान्छे, लाज शरम केही पनि छैन, नागरिकता नै दोहोरो छ, राजधानी नै दोहोरो छ, आचरण नै खत्तम छ, महिलाप्रति आचरण नै खराब छ। अहिले हेर्नुहोस् त, क्लिन चिट भनेर कत्रो स्वर चितवनका जनतालाई अब हामीले सोध्नुपर्छ कस्तो मान्छे जिताएको भनेर भन्दै उनले प्रश्न गरे। सहकारी ठगी सम्बन्धी समितिको प्रतिवेदन आएपछि सबै कुरा घाम जस्तै छर्लङ्ग भएको भन्दै उनले अब रवि लामिछानेका पक्षधरले वकालत गर्न जरुरी नभएको बताए। उनले भने, अहिले वास्तवमा सहकारी ठगी प्रकरणले समग्र मुलुक तातिएको छ। सडक आन्दोलन हुँदै सदनमा पनि कंग्रेसले हिजो माओवादी र एमालेको सरकार हुँदा कुरा उठायो। विशेष गरी गगन थापाले सहकारी ठगी प्रकरणमा यो कुरा उठाउनुभयो अनि मात्रै छानबिन समिति बन्यो। सहकारी समिति गठन नहुँदै सूर्य थापाले बचाउ गर्नुभयो। त्यति बेलामा मलाई रवि लामिछानेको केस फासफुस होला भन्ने लागेको थियो। एमाले र माओवादीको सरकार थियो, त्यो सरकारले डिफेन्स गर्ला भनेको थिएँ। सूर्य थापा त त्यति बेला रवि लामिछानेको वकालत गर्ने मान्छे, ठिक्क ढङ्गले रिपोर्ट आउँदैन भन्ने थियो। पार्लियामेन्टमा रवि लामिछानेको पक्षमा उसले ठगी र भ्रष्टाचार गरेको छैन भनेर एमालेका सांसदहरूले नै धेरै बोलेका थिए। पछि कंग्रेस र एमालेको सरकार बन्यो। अहिले प्रतिवेदन आइसकेको छ। अब घाम जस्तै छर्लङ्ग भएको छ। रिपोर्टको 4 नम्बर बुँदामा समितिले रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको छ। रवि लामिछाने यसमा संलग्न देखिएका छन्। रवि लामिछानेलाई कारबाही गर्नै पर्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रवि लामिछानेलाई बचाइदेऊ भन्दै कंग्रेस र एमालेका नेताहरूको घर घरमा दौडिरहेका छन् भन्दै भीमसेन दास प्रधानले बताए।
नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्युयोर्क आइपुगेका प्रधानमन्त्री केपी शर्मा ओली आजदेखि महत्त्वपूर्ण भेटघाट र कार्यक्रममा सहभागी भएका छन्। प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घ भवनमा महासचिव एन्टोनियो गुटेरेससँग प्रधानमन्त्री ओलीको भेटवार्ता समेत गरेका छन् भने यस्तै ग्यास हाउस अन पार्कमा आयोजना हुने संसदीय मञ्चको कार्यक्रममा सहभागी भई सम्बोधन समेत गरेका छन्। त्यसपछि संयुक्त राष्ट्रसङ्घका उपमहासचिव रहब फातिमाले प्रधानमन्त्री ओलीलाई भेट्ने कार्यक्रम रहेको समेत बताइएको छ। विशेष गरी न्युयोर्कमा प्रधानमन्त्री केपी ओलीले महत्त्वपूर्ण भेटघाट सुरु गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा पार्टीका उपसभापति धनराज गुरुङ दोषी पाइए कारबाही गर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै शर्माले गुरुङमाथि छानबिन सुरु भइसकेको दावी समेत गरेका छन्। उनले भने, हाम्रो उपसभापतिमाथि छानबिन हुनुपर्छ, छानबिन प्रक्रिया अगाडि बढेको छ, त्यो प्रक्रिया अवरुद्ध गर्न कंग्रेस कहीँ लागेन, कहीँ पनि दबाब दिएन। आज सिआइबीले छानबिन प्रक्रिया सुरु गरेको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, कंग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ भने जेल जानुहुन्छ। उनले पुरानो दलले यति भन्न सक्ने तर नयाँ दलले भन्न नसक्ने उल्लेख गरे। उनले कंग्रेसले लिएको अडानका कारण अहिले 87 अरब रुपियाँको हिसाब किताब अपचलन भएको तथ्य बाहिर आएको बताए। 20 लाख ठगिने मानिसलाई बचाइएको बताउँदै 17,000 मान्छे मारिएपछि अर्को 17,000 मारिन कंग्रेसले नै झण्डा उठाएको र आज 20 लाख मानिसलाई मर्नबाट जोगाउनु पनि कंग्रेसले नै भूमिका खेलेको उनले दावी समेत गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनु पर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै कोइरालाले अब युवाहरूलाई नेतृत्वमा ल्याउनका लागि प्रोत्साहन गर्नुपर्ने बताएका हुन्। शेरबहादुर देउबाजी सदाबहार यहाँ पार्टी सभापति हुनुहुन्न, अब युवाहरू आउँछन्, उनीहरूलाई ठाउँ दिनु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो भन्दै उनले बताए। 60% नेताहरू 40 वर्ष मुनिका रहे पनि नेतृत्व र जिम्मेवारी बुढाले मात्रै पाउने अवस्था सुधार्नु पर्ने उनले बताए। तर नेताहरूले कहिले पनि तिनीहरूलाई सम्बोधन गरेनन्, सबै बुढाहरूका लागि मात्रै सम्बोधन गरे। हामीले कहिले पनि युवाहरूलाई सम्बोधन गर्न सकेनौँ। जहिले पनि मन्त्रीहरू बुढेहरू नै बन्छन्, युवाहरूले कहिले पनि चान्स नै पाउँदैनन्। मन्त्री मात्रै होइन, कुनै पनि ठाउँमा युवाहरूलाई प्रोत्साहन किन गर्दैनौँ भन्दै उनले बताएका छन्। बीपी कोइरालाले राजीनामा दिएर कृष्णप्रसाद भट्टराईलाई पार्टी सभापतिको जिम्मेवारी दिएकोबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने कोइरालाको भनाइ छ। शेरबहादुर देउबाजी सदाबहार सभापति हुनुहुँदैन, अब युवाहरूलाई ल्याउनुपर्छ भन्दै शशाङ्क कोइरालाले बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले काठमाडौँमा गरेको राजनैतिक वैचारिक प्रशिक्षणमा अध्यक्ष प्रचण्डले संविधान निर्माणका क्रममा फरक मतका रूपमा प्रस्तुत पार्टीको प्रस्तावलाई नै अघि सारिने बताएका हुन्। वर्तमान संविधान मार्फत जनताले पाएका अधिकार केही शक्तिलाई मन नपरेको टिप्पणी गर्दै उनले संविधान संशोधनका नाममा जनताका अधिकार खोज्न खोजेको आरोप समेत लगाएका छन्। अहिलेको संविधान विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा रहेकाले शान्ति सम्झौताका हस्ताक्षरकर्ता माओवादीको सहमति बिना नै गर्न खोजिने संविधान संशोधनको प्रयासप्रति माओवादी केन्द्रको सहमति छैन। हाम्रो सहमति बिना संविधान संशोधन गर्ने अधिकार कसैलाई छैन भन्दै उनले भने, इमान्दार भएर संविधान संशोधनको प्रयास भएमा आफूहरू त्यसका लागि तयार हुने पनि उनले स्पष्ट पारे। अग्रगमनका लागि संविधान संशोधनको सबैभन्दा बढी आवश्यकता माओवादी केन्द्रलाई नै भएको पनि उनले बताए। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक भएको उनले बताए। त्यसैगरी प्रचण्डले सरकारमा रहेका व्यक्तिहरूले गलत कदम चाल्दा वर्तमान सरकार सुरुवातमै असफल भएको टिप्पणी समेत गरेका छन्। सुशासनको पक्षमा लाग्दा हामीलाई सरकारबाट हटाइयो, अहिले भ्रष्टाचारीलाई जोगाउने यो सरकार लागि परेको छ भन्दै प्रचण्डले बताए। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले धरहराको सम्पूर्ण सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले यस्तो मत राखेका हुन्। उनले अहिले काठमाडौँका मेयर बालेन्द्र शाह र एमालेको सिंहको पंक्तिबीच भइरहेको जुहारी आफूलाई निको नलागेको टिप्पणी पनि गरेका छन्। उनले बरु काममा प्रतिस्पर्धा गर्न दुवै पक्षलाई सुझाव समेत दिए। एमाले जस्तो पुरानो र ठूलो दलले काठमाडौँको मेयरसँग किन जुहारी गरेको भन्ने पत्रकारको प्रश्नमा पूर्व मन्त्री तामाङले अब शब्दयुद्ध गर्न जरुरी नभएको स्पष्ट पारे। उनले भने, काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनले पनि काम गर्नुपर्छ, शब्दयुद्ध गर्न जरुरी छैन, एमालेका साथीहरूले शब्दयुद्ध चलाउन जरुरी छैन, काम गरेर जित्नुहोस्, धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ, राजधानी सबै नेपाली जनताको हो, कसैसँग टक्कर गर्ने नाममा राजधानीवासीलाई अहिले आहत हुने गरी काम कसैले पनि नगरौँ, एमाले पनि गर्दैन, एमाले नेतृत्वको सरकारले पनि नगरौँ, भिड्ने काम नगरौँ, बरु काममै भिडौँ, धरहराको सिंह सञ्चालनको काम महानगरपालिकालाई जिम्मा लगाउँ भन्दै उनले बताए।
नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता पुष्टि नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि लामिछाने कुनै पनि सहकारीको ऋणी सदस्य र व्यवस्थापक वा सञ्चालक नदेखिएको बताएका हुन्। गोर्खा मिडियामा जीबी राई मार्फत सहकारीको पैसा आएको पुष्टि भएको उनले बताए। नेता दाहालले सहकारी ठगीको विषयमा रवि लामिछानेको विषय सबैभन्दा चासोको रूपमा हेरेको स्मरण गराउँदै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगको रूपमा स्थापित नभएको खण्डमा राजनीतिबाट सन्यास लिने घोषणा गरेको समेत स्मरण गराए। हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमा हामीले संलग्नता देख्दैनौँ। सञ्चालक व्यवस्थापक कुनै सदस्य भेटिएन, सहकारीबाट ऋण लिएको देखिँदैन भन्दै उनले भने सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा 65 करोड पुगेको र त्यो रकम खर्च गर्ने कार्यमा भने रवि लामिछानेको संलग्नता पुष्टि भएको उनले बताए। त्यहाँको भएको पुँजी परिचालनमा लामिछानेको संलग्नता देखिएको उनले बताए। नेता दाहालका अनुसार लामिछानेले बयानका क्रममा पुँजी परिचालनमा आफ्नो संलग्नता नरहेको बताएका थिए, तर समितिले प्रमाण र तथ्यका आधारमा पुँजी परिचालनमा उनको संलग्नता पुष्टि गरेको उनले बताए। अवैध पुँजी परिचालनमा रवि लामिछानेलाई कारबाही हुनुपर्छ भन्दै दाहालले बताए। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले रासोपाका सभापति रवि लामिछानेलाई क्लिन चिटको परिभाषा बदलिएको हो भन्दै प्रश्न गरेका छन्। काठमाडौँमा आयोजित कंग्रेस जिल्ला कार्य समितिको बैठकमा बोल्दै उनले रवि लामिछानेलाई दोषी ठहर गरिएको दावी समेत गरे। छानबिन समितिको प्रतिवेदन अनुसार नै सरकारले कारवाही प्रक्रिया अघि बढाउने नेता निधिले बताए। उनले भने रासोपाकै कतिपय नेताहरूले दोषी ठहर गरेका लामिछानेलाई क्लिन चिट दिएको भनेर भ्रम फिजाउन खोजेका छन्। के क्लिन चिटको परिभाषा बदलिएको हो? सहकारीको रकम अनियमितता गर्दै चेक काट्नेहरूलाई हतकडी लगाउनु पर्ने उनको तर्क छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अभियान छिन्न भिन्न भएको छ। लौरो समूह अलग र दुई संस्थापकले राजीनामा समेत दिएका छन्। विवादास्पद व्यवसायी दुर्गा प्रसाईले ऋणीहरूको ऋण मिनादेखि धर्म संस्कृति बचाउने र राजतन्त्र नै फर्काउने भनेर देशभरका मान्छेहरूलाई उचाले। भोक प्यास खाली खुट्टा नभनी विभिन्न प्रदर्शन र सभाहरूमा परिचालन गरे, विद्रोहको धम्की दिए। त्यही शक्तिलाई देखाएर उनले परम्परागत राजनीतिक शक्तिदेखि अदालतसम्मलाई धम्काए। सार्वजनिक मञ्च तथा युट्युब च्यानलहरूमा तथा नाम बोले। जब उनले सर्वोच्च अदालतबाट आफ्नो मेडिकल कलेज बीएनसीका नाममा सम्बोधन पाउने गरी आदेश प्राप्त गरे, त्यसपछि उनको प्राथमिकता फेरियो। अभियानमा सँगै हिँडेकाहरूलाई उनले वास्ता गर्न छाडे। भेटघाट र फोनमा पनि रेस्पोन्स गर्न छाडेपछि सहकर्मी पनि टाढिएका छन्। प्रसाईले अभियान अघि बढाउन सुरुमा कम्पनी रजिस्ट्रार कार्यालयमा गैर नाफामूलक कम्पनी संस्था दर्ता गरेका थिए। त्यसका संस्थापकहरूमा दुर्गा प्रसाईका साथै राकेश प्रसाई, रमा सिंह, ईशा खड्का र विनञ्जय थापा थिए। गत स्थानीय तथा आम निर्वाचनमा लौरो स्वतन्त्र अभियानमा सञ्चालन गरेको समूह पनि यसैमा मिसिएको थियो। अघिल्लो वर्ष जेठ 25 गते उनीहरूले कार्यगत एकता घोषणा गरेका थिए। पछि गएर करिब 43वटा संस्थाले प्रसाईको अभियानमा ऐक्यबद्धता जनाएका थिए। अभियान विस्तार गर्ने क्रममा 41 जना सचिवालय सदस्य बनाइएको थियो। अभियानका संयोजक दुर्गा प्रसाईसहित 5 जनाको अध्यक्ष मण्डल गठन गरिएको थियो। अध्यक्ष मण्डलमा हरि कार्की, राजु पनेरू, आनन्द प्याकुरेल र ईशा खड्का थिए। कार्कीले संगठन विभाग प्रमुखको रूपमा पनि काम गरिरहेका थिए। कार्कीका अनुसार 67 जिल्लामा अभियानका संगठन निर्माण गरी करिब 2 लाख साधारण सदस्यता पनि वितरण गरेको थियो। तर पछिल्लो समय दुर्गा प्रसाई यस अभियानबाट एक्लिँदै गएका छन्। संस्थापक समूहका 5 जना मध्ये दुर्गा प्रसाईसँग राकेश प्रसाई मात्र बाँकी छन्। रमा सिंह र ईशा खड्काले राजीनामा दिइसके। वीरञ्जय थापा निष्क्रिय छन्। राजीनामा दिनेहरूले घोषित उद्देश्य अनुरूप कार्य नभएको, एकअर्कालाई दोष दिने, खुइलाउने तथा हुर्मत लिनेसम्मका गतिविधि भएका कारण जनताका मागहरू एकातिर र क्रियाकलाप अर्कोतिर हुने सङ्केत प्राप्त भएको कारण देखाउँदै अथवा कारण दर्शाउँदै अभियानबाट अलग भएको घोषणा समेत गरिसकेका छन्। अहिले त्यसकारण दुर्गा प्रसाईको अभियान छिन्न भिन्न भएको छ। दर्शक महानुभावहरू, गायिका एलिना चौहान के ओशो मार्गी बनेकी हुन् त? गायिका एलिना चौहान ओशो मार्गी बनेकी छन्। उनले आफू ओशो मार्गी बनेको टिकटकबाट सार्वजनिक गरेकी हुन्। एलिनाले अमेरिकी गायिका सेलिन डियोनको बहुचर्चित गीत I'm लाइभमा ओशो तपोवनमा खिचेको आफ्नो भिडियो सेयर गरेकी छन्। एलिनाको गीत छनौट हेर्दा अर्थपूर्ण लाग्छ। भिडियोमा उनीसँग अर्की गायिका बेनिसा पौडेल पनि देखिएकी छन्। केही महिना अघि विवाह गरेर श्रीमानसँग अस्ट्रेलिया गएकी एलिना तीज मनाउन नेपाल आएकी हुन्। यतिखेर गीत रेकर्डिङमा व्यस्त एलिना दशैंपछि अस्ट्रेलिया फर्किनेछिन्। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका एलिना एक किसिमले भन्ने हो भने भाग्यमानी गायिका पनि हुन्। उनले गर्ने हरेक क्रियाकलाप चर्चामा रहन्छ।
नेपाली कंग्रेसका नेता भीमसेन दास प्रधानले सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि पार्टी उपसभापति धनराज गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। रिपोर्टर्स नेपालको साक्षात्कार कार्यक्रममा बोल्दै उनले प्रश्न उठेपछि उपसभापति र सांसद दुवै पदबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। उनले भने, यो उहाँको आत्मनिर्णय गर्ने हो। विगतमा शेरबहादुर तामाङ, रामशरण महत, केशवबहादुर विष्टले पनि राजीनामा दिनुभयो। आत्मसमीक्षा गर्नुपर्छ। धनराजले संसदमा नै यदि त्यस्तो हो भने म माथि छानबिन होस् भन्नुभयो। छानबिनले कारबाही सिफारिस गरेको छ। नेता प्रधानले राजीनामा नदिए कंग्रेसले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दा अगाडि नै उपसभापतिले छानबिनको रिपोर्ट नआएसम्म पार्टी र संसदको बैठकमा उपस्थित हुन्न भन्न सक्नुपर्ने बताएका छन्। नेपाली कंग्रेस महासमिति बैठकले पास गरेको प्रतिवेदनलाई अनुमोदन गर्न बनेको कंग्रेस केन्द्रीय समितिको बैठकले पार्टीको 15औं महाधिवेशन 2082 सालभित्रै गर्ने गरी कार्यतालिका नै तय गर्ने धेरैमा अपेक्षा थियो। तर कंग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयभित्रै गर्ने मात्र निर्णय गर्यो। कंग्रेसको यो निर्णयसँगै महाधिवेशनको मितिबारेमा झन अन्यल थपेको छ। केन्द्रीय समितिले समयमै गर्ने भनी गरेको निर्णयअनुसार 4 वर्षमै गर्ने कि विधानकै व्यवस्थाअनुसार 1 वर्ष थप गरेर 5 वर्षमा वा संवैधानिक व्यवस्थाअनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्ने भन्ने स्पष्ट नहुँदा थपिएको हो। 2082 सालमा कंग्रेसको महाधिवेशन गर्दा यो केन्द्रीय समितिको कार्यकाल अनुसार तोकिएको 4 वर्षमा हुन्छ। तर कंग्रेसको विधानमा विशेष परिस्थितिमा 1 वर्ष म्याद थप गर्ने व्यवस्था छ। यो विधानले तोकेको 1 वर्ष थपेर गर्दा पनि समयमै हुन्छ। र साथमा दर्शक महानुभावहरू, अन्यलमा कंग्रेसको 15औं महाधिवेशन परेको छ। पछाडि धकेल्ने शेरबहादुर देउवाले दाउ थापेका छन् भने इतर समूह अहिले तितरबितर भएको छ। चाडपर्व लक्षित गरी सडक मर्मत र अग्रिम टिकट बुकिङ बारेमा सरकार बीच छलफल भएको छ। सरकार र यातायात व्यवसायीबीच आज भएको छलफलमा घटस्थापना अगाडि नै बिग्रिएका सडक मर्मत गरिसक्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको छ। घटस्थापना 17 गते परेको छ। छलफलमा यातायात व्यवस्था विभागसँग छलफल गरी अग्रिम टिकट बुकिङ तत्काल खुलाउने सहमति पनि भएको छ। तर भाडा समायोजन भने छठपछि मात्रै गर्ने सहमति भएको छ। यसका साथै यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्यस्थलतर्फ जाने गरी व्यवस्था गर्ने, यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयहरूको सम्बोधन गर्ने विभागलाई निर्देशन दिने, यातायात व्यवस्थासँग सम्बन्धित अदालतबाट भएका आदेश फैसला कार्यान्वयनका लागि 1 महिनाभित्र कार्ययोजना गरी तयार पेश गर्ने निर्णय पनि भएको छ। विशेष गरी घटस्थापना अघि नै सडक मर्मत गरिसक्न निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा 2 पटक महाधिवेशन गर्ने विधानको व्यवस्थालाई संशोधन गरेको छ। विधान संशोधन सुझाव कार्यदलले तयार गरेको सुझाव अनुसार 1 र 2 असोजमा बसेको राष्ट्रिय भेलाले संशोधित विधान पारित गरेको हो। 5 वर्षको अन्तरमा 2 पटक महाधिवेशन गर्ने यसअघिको व्यवस्थालाई हटाइएको छ। यसअघि सभापतिसहित 50 जना पहिलो चरणमा र थप 50 जनाका लागि दोस्रो चरणको महाधिवेशन हुने प्रावधान थियो। एक महाधिवेशनबाट अर्को महाधिवेशनको समयावधि 18 महिनादेखि 36 महिनाको फरकमा 2 पटक हुने व्यवस्था हटाएर 5 वर्षमा एक पटक गर्ने गरी संशोधन गरिएको छ। 5 वर्षमा 2 पटक महाधिवेशन गर्दा संगठनको प्रभावकारिता कम हुने निश्चय गरी एक पटक मात्रै गर्ने निर्णय गरिएको सुझाव कार्यदलका सचिव गणेश कार्कीले जानकारी दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका पालिकाहरूमा कतिवटा वडा छन् भन्ने विषयमा झुक्किएकी छिन्। ललितपुरको जावलाखेलमा मदन भण्डारी प्रतिष्ठानको रजत जयन्तीका अवसरमा राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा सम्बोधनका क्रममा देशमा कतिवटा वडा छन् भन्ने विषयमा भण्डारी कन्फ्युजमा परेकी हुन्। भण्डारी करिब 2 कार्यकाल गरी 7 वर्ष नेपालको राष्ट्रपति भएकी नेत्री हुन्। कार्यक्रममा उनले जनताको बहुदलीय जनवादको आलोकमा अहिलेको परिवर्तन अघि बढिरहेको उल्लेख गरिन्। 2083 सालमा मदन भण्डारीको 75औं जन्मदिन हुने र उनको विचारलाई देशव्यापी पुनः लिएर जान कार्यकर्ताहरूलाई आग्रह गरिन्। मदन भण्डारी फाउन्डेसनलाई विस्तार गर्न आग्रह गर्दै उनले सहभागीलाई सोधिन्, अहिले हाम्रो 600 प्लस कति वडाहरू छन् देशभरि? सहभागीहरूले भने 6000। भण्डारीले भनिन्, ए 6000। सहभागीहरूले फेरि 6700 भने। भण्डारीले फेरि 6700 कति वडाहरू छन् भन्दै भनिन्। सहभागीले फेरि सङ्ख्या बढाउन थालेपछि भण्डारीले भनिन्, जति होस् त्यो डाटा 6 वडाहरू। उनले अगाडि भनिन्, देशभर कमसेकम आजको वडा भनेको हिजोको गाविस जस्तै हो। त्यहाँ स्कुलहरू छन्, कलेजहरू छन्। मदन भण्डारीको बहुदलीय जनवादलाई आदर्श सिद्धान्त मानिरहेको अवस्थामा ती सबै युनिटहरूमा विचार लिएर विभिन्न क्रियाकलाप, जनवादी सांस्कृतिक क्रियाकलापहरू समेत राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समेत छन् भन्दै उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, देशको राष्ट्रपतिले अहिले देशमा कतिवटा वडाहरू छन् त्यो पनि भुलेको भन्दै सामाजिक सञ्जालमा अहिले केही विरोध भने भइरहेको छ अथवा उनको ट्रोल भइरहेको छ।
लेबनानमा इसरायलले गरेको मिसाइल आक्रमणमा हिजबुल्लाहका कमान्डरसहित 31 जना मारिएका छन्। शुक्रबार बेरुतको दक्षिणी अफ्रिकामा ठूला ठूला भवनहरू रहेको इलाकामा इसरायलले मिसाइल आक्रमण गर्दा मृत्यु हुनेको संख्या 31 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। आक्रमणमा हिजबुल्लाहका कमान्डर अकिब इब्राहिम अकिल पनि मारिएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनी हिजबुल्लाहको एलिट युनिटका कमान्डर थिए। अमेरिकाले गत वर्ष मात्रै अकिलको विषयमा जानकारी दिनेलाई $7 मिलियन दिने घोषणा गरेको थियो। 63 जनाको मृत्यु हुने गरी सन् 1983मा अमेरिकी राजदूतावासमा भएको आक्रमणमा अकिलको संलग्नता रहेको अमेरिकाको बुझाइ छ। त्यस्तै बेरुतको मरिन ब्यारेकमा 241 अमेरिकनको ज्यान जाने गरी भएको विस्फोटमा पनि अमेरिकाले अकिललाई नै दोषी ठहर गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले कङ्ग्रेस एमालेको वर्तमान राजनीतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतंक फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल दाङ शाखाले घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मुलुकको हित र राजनीतिक स्थायित्वका लागि बनेको सरकारको समीकरण विरुद्धको चलखेल मात्रै रहेको टिप्पणी समेत गरेका छन्। कङ्ग्रेस एमाले मिलेपछि अब देश अस्थिरताबाट मुक्त भएको छ। स्थिर सरकारको आवश्यकता ठानेर संसदका दुई ठूला दल एक ठाउँमा उभिएका हुन्। यो अवस्थामा अब अराजकता चाहनेको केही लाग्दैन। विकल्प खोज्ने हो भने संसदबाट मात्रै सम्भव छ। थप अरू संसदीय विकल्प खोज्ने भए 2084 को निर्वाचन छँदैछ। आम निर्वाचनबाट जनताको मत लिएर आफूलाई प्रमाणित गर्ने ठाउँ खुला छ भन्दै उनले बताए। सुदूरपश्चिमको बजेटमा सत्तापक्षकै सांसद रुष्ट भएका छन्। साउन 1 गतेभित्रै पारित हुनुपर्ने सुदूरपश्चिम प्रदेशको चालु आर्थिक वर्षको बजेट अझै प्रदेशसभामै छलफलमा रहेको छ। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीको नेतृत्वको सरकारले असार 1 गतेबाट अथवा 1 गते ल्याएको थियो बजेट। उक्त बजेट पारित नभएपछि कमल शाह नेतृत्वको सरकारले भदौ 31 गते 31 अर्ब 62 करोड बराबरको बजेट ल्याएको थियो। शाह नेतृत्वको सरकारले ल्याएको बजेटमाथि प्रदेशसभा बैठकमा अहिले छलफल जारी छ। बजेटमाथि धारणा राख्ने अधिकांश प्रदेश सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले मात्र होइन, सत्ताको नेतृत्व गरेको नेपाली कंग्रेस, सत्ता सहयात्री दल नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले पनि बजेटप्रति खुलेरै असन्तुष्टि व्यक्त गरेका छन्। बजेटमा धारणा राख्दै नेपाली कंग्रेसका प्रमुख सचेतक विक्रमसिंह धामीले आफ्नो जिल्लाको बजेट काटिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका थिए। डोटीको शिखर नगरपालिका 4 स्थित शारदा माविको नवनिर्मित भवन महिना दिन नपुग्दै दुई पटक उद्घाटन गरिएको छ। संघीय सरकारको लगानीमा निर्माण भएको दुई तले भवनको शुक्रबार शिखर नगरपालिकाका मेयर दीर्घबहादुर बलायरले एक कार्यक्रमका बीच दोस्रो पटक उद्घाटन गरे। सो भवन भाद्र 13 गते सोही नगरपालिकाका पूर्व मेयर सीताराम जोशीले उद्घाटन गरेका थिए। विद्यालय व्यवस्थापन समितिले औपचारिक रूपमा निर्णय गरी भाद्र 13 गते भवनको उद्घाटन भएको समितिका अध्यक्ष सुदर्शन शर्मा बताउँछन्। समितिले एक पटक औपचारिक रूपमा पूर्व मेयर सीताराम जोशीको हातबाट भवन उद्घाटन गरिसकेको हो, शर्माले भने। तर हिजो फेरि मेयरले उद्घाटन गर्नुभयो भन्ने कुरा आयो। यो शक्ति प्रदर्शन गर्न खोजेको जस्तो लाग्यो। हिजोको उद्घाटन कसको निर्णयमा भयो, के उद्देश्यका लागि भयो भन्ने कुरा आफूलाई थाहा नभएको अध्यक्ष शर्मा बताउँछन्। र साथमा दर्शक महानुभावहरू, डोटीमा मेयर र पूर्व मेयरको राजनीतिक खिचातान भने देखिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउवाले महिलालाई राजनीतिक होस् या कुनै पनि संस्थागत क्षेत्रको नेतृत्वमा पुग्न अहिले पनि धेरै चुनौती रहेको बताएकी छन्। क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै उनले भनिन्, महिला समानता तथा समावेशी सहभागिता बारेमा कैयौँ कानुनी प्रावधान छन् र यस सम्बन्धी मान्यताहरू पनि विकास भएका छन्, तर पनि महिलालाई नेतृत्वमा पुग्न भने अझै चुनौती छन्। लैङ्गिक समानता एवं महिला अधिकारका विषयमा नेपाल र नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूले झन् धेरै समस्या झेल्नु परिरहेको मन्त्री डाक्टर राणाको तर्क थियो। संसारमा महिला वर्गको राजनीति, सामाजिक, आर्थिक र कानुनी अवस्थाको विश्लेषण गर्दा हाल संसारमा 11% भन्दा कम राष्ट्र प्रमुख र 10% भन्दा कम सरकार प्रमुखहरू महिला छन् भन्दै उनले बताइन्। बागमती प्रदेशसभा बैठक नेकपा माओवादी केन्द्रले अवरोध पार्ने तयारी गरेको छ। आउँदो आइतबारका लागि आह्वान गरिएको प्रदेशसभा बैठक माओवादीले अवरोध गर्ने तयारी गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दलसँगको सहमतिलाई लत्याएर सरकार अगाडि बढेको भन्दै सदन अवरुद्ध गर्ने पक्षमा आफूहरू जुटेको माओवादी केन्द्र बागमती संसदीय दलका नेता शालिग्राम जम्मकटेलले बताए। प्रदेशका मुख्यमन्त्री समेत रहेका जम्मकटेलले प्रदेश सरकारले पछिल्लो समय गरेको काम कारबाही चित्त नबुझ्दो अथवा चित्त बुझ्दो नभएको कारण सदन अवरुद्ध गर्ने तयारी गरेको बताएका हुन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को चुनावबाट नेकपा एमाले निर्णायक शक्ति बन्नुपर्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै 2084 को चुनावपछि एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै पद पाओस् भन्ने शुभकामना दिएकी छन्। एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बनोस्, धेरै धेरै शुभकामना छ, यस्तो बनाउनुहोस् भन्दै उनले बताइन्। एमालेको सदस्य भएर आफू नेपालको पहिलो महिला राष्ट्रपति भएको भन्दै उनले अब एमाले अर्को राष्ट्रपति पनि बनाउनु पर्ने बताइन्। आम आदमी पार्टीकी नेता आतिशी मार्लेना दिल्लीकी नयाँ मुख्यमन्त्री बनेकी छन्। उनले शनिबार नै उपराज्यपाल भिके सक्सेना सामु पद तथा गोपनीयताको शपथ लिएकी हुन्। 43 वर्षीय आतिशी दिल्लीको तेस्रो महिला मुख्यमन्त्री हुन्। यसअघि भारतीय जनता पार्टी बीजेपीकी सुषमा स्वराज र कङ्ग्रेसकी शीला दीक्षित मुख्यमन्त्री भएकी थिइन्। स्वराज जम्मा 52 पदन मुख्यमन्त्री रहिन् भने शीला 3 पटक गरी 15 वर्षमा बढीमा दिल्लीमा शासन गरिन्। विशेष गरी दिल्लीकी मुख्यमन्त्री आतिशी बनेकी छन्। मनाङको तिलिचो ताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरपकझोङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालसम्म पर्यटक जान थालेका हुन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्गमा प्रयोग गरिएको थियो। मुस्ताङको घरपकझोङ गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन्दले जोमसोम, ठिनी, नमोकुलेक, निलगिरी, आइसफल, छिमाताल, मासेकोन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकीय प्रयोग गर्न थालेको बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले विदेशी टेलिभिजन टिभी च्यानललाई आलाकार्ट लागू हुनुभन्दा अघिको रोयल्टी भुक्तानी गर्न सटै सुविधा दिने निर्णय गरेको छ। गत वर्षदेखि लागू आलाकार्ट प्रणाली कार्यान्वयन नगरेको भन्दै सरकारले विदेशी टेलिभिजन वितरकलाई सटै सुविधा दिएको थिएन। रोयल्टी भुक्तानी नभएपछि अथवा नपाएपछि विदेशी टिभी च्यानलले नेपालमा प्रसारण नै रोकेपछि भने सरकारले आलाकार्ट लागू हुनुभन्दा अघि अवधिको सटै सुविधा दिने भएको हो। 15 चैत 2079मा सरकारले आलाकार्ट लागू गर्ने निर्णय गरेको थियो। त्यो कार्यान्वयन नगरेको भन्दै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले त्यसअघिको बक्यौता पठाउन रोकेको थियो। लामो समयदेखि आफूले पाउनुपर्ने भुक्तानी नपाएपछि 17 साउनदेखि 70 विदेशी टिभी च्यानलले नेपालमा प्रसारण रोकेका छन् र साथमा भारतका प्रमुख television network Star, Sony, Zee र कलर्सले भुक्तानी सुविधा नपाएको भन्दै नेपालमा प्रसारण बन्द गरेका हुन्। अहिले आलाकार्ट अघिको सटै सुविधा दिन थालिएको छ भने प्रसारण थाल्ने विदेशी च्यानलले आश्वासन दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको अक्सनमा भाग लिने खेलाडीको दर्ता प्रक्रिया खुला गरेको छ। क्यानले शनिबार प्रेस विज्ञप्ति मार्फत दर्ता खुला गरेको हो भने अक्सनमा सहभागी हुन चाहने खेलाडीहरूले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। अक्सनमा एबी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपियाँ तोकिएको छ भने उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीलाई 15 लाखसम्म एकभन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठा थुतिने क्यानका प्रवक्ता छुम्बी लामा बताउँछन्। र साथमा दर्शक महानुभावहरू, एनपीएल खेलाडी दर्ता प्रक्रिया खुला भएको छ भने ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य अथवा न्यूनतम पारिश्रमिक 10 लाख राखिएको छ। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख राखिएको छ। बी ग्रेडका खेलाडीको उच्चतम मूल्य 10 लाखसम्म पाउनेछन्। 10 लाखभन्दा बढी भएमा चिट्ठा थुतिने बताइएको हो। दर्शक महानुभावहरू, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेका गाउँकी 78 वर्षीय धनकुमारी राईले स्थानीय सरस्वती माध्यमिक विद्यालयको कक्षा 1मा अध्ययन गर्न थालेकी छन्। बाल्यकालमा विवाह भएपछि शिक्षाबाट वञ्चित उनी अहिले नाति नातिनाको उमेरका बालबालिकासँगै बसेर पढ्न थालेकी हुन्। 5 छोराछोरीका गरी 21 जना नाति नातिनीका हजुरआमा धनकुमारी सोही माध्यमिक विद्यालयको बाल विकास केन्द्रमा अध्ययनरत नातिनी परिसा राईसँगै झोलामा किताब कपीसहित शैक्षिक सामग्री बोकेर विद्यालय जाने गर्छिन् र अन्य ठाउँमा पनि अहिले यस्तो अवस्था देखिएको छ। कक्षा 1मा भर्ना धमाधम हजुरआमाहरू भइरहेका छन्। नातिनीसँगै स्कुल जाने गरेको पाइएको छ। मोरङको पथरीमा एक पुरुष घरमै मृत अवस्थामा भेटिएका छन्। पथरी शनिश्वरी नगरपालिका 7 स्थित मायालु चोकका 60 वर्षीय चन्द्रबहादुर तामाङको शव आफ्नै घरमा फेला परेको हो। प्रहरीका अनुसार शनिबार बिहान हत्या गरिएको अवस्थामा चन्द्रबहादुरको शव भेटिएको हो। इलाका प्रहरी कार्यालयका पथरीका डीएसपी मोहन विक्रम दाहालका अनुसार धारिलो हतियार प्रहारबाट हत्या भएको देखिएको छ। घरमा चन्द्रबहादुर र उनको ज्वाइँ अन्दाजी 25 वर्षीय रबिन राई बस्दै आएका थिए। घटनापछि रबिन भने फरार छन्। चन्द्रबहादुरकी श्रीमती र छोरी रबिनकी पत्नी वैदेशिक रोजगारीमा गएका छन्। घरमा भने ज्वाइँ ससुरा मात्रै बस्दै आएका थिए। रबिनको घर पनि ससुराको छेउमै छ। प्रहरीका अनुसार शुक्रबार राति घरमै मदिरा सेवन गरी ज्वाइँ ससुराबीच विवाद भएको थियो। बिहानै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव भेटिएपछि घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कास्कीको पोखरा महानगरपालिकामा गत भदौ पहिलो साता यता डेङ्गु संक्रमण 6 गुणाले बढेको छ। भदौ पहिलो साता डेङ्गु संक्रमितको संख्या 700को आसपास रहेकामा महिना दिनमा बढेर 4433 पुगेको हो। महानगरको स्वास्थ्य महाशाखाका अनुसार संक्रमितको उक्त कुल संख्या गत पुस यताको हो। महाशाखाका जनस्वास्थ्य निरीक्षक राजेन्द्र रेग्मीले संक्रमितको संख्या 3100 बढी पुग्न नदिई डेङ्गु रोकथाम गर्ने लक्ष्य लिएका उक्त लक्ष्य पूरा गर्न नसकिएको बताए। नेपाल पुलिस क्लबले मालदिप्समा भएको Central Asian Volleyball Association CAVA women's club च्याम्पियनको उपाधि जितेको छ। शनिबार राति भएको उपाधि भिडन्तमा उज्बेकिस्तानमा हुमोलाई 3-0ले सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको भने पुलिसले हुमोलाई 25-16, 25-22 र 25-23ले पराजित गर्दै उपाधि जितेको हो। नगरकोटबाट सुडालको कमलसी हुँदै भक्तपुरतर्फ फर्कँदै गरेको कार हिजो साँझ दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। नगरकोटतर्फबाट फर्कँदै गर्दा चागुनारायण नगरपालिका 8 सुडाल हनुमान चोकमा बा 18 6 25 11 नम्बरको निजी कारको ब्रेक फेल भई अनियन्त्रित भएपछि सडकबाट अन्दाजी 50 मिटर तल खसेर दुर्घटना भएको प्रहरी प्रभाग सुडालले बताएका छन्। भारतीय राज्य गुजरातको राजकोट सहरमा एक ज्वेलर्स परिवारका 9 सदस्यले विष खाएर आत्महत्याको प्रयास गरेको घटना सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुम्बईमा केही व्यापारीहरूबाट करिब 2 करोड रुपियाँ लिनु छ, तर तिनले अहिलेसम्म दिएका छैनन्, जसले गर्दा उक्त परिवार आर्थिक सङ्कटमा परेको छ। सोही कारण गुन्डाबाडी क्षेत्रमा बसोबास गर्ने अडेसरा परिवारका 9 जनाले शुक्रबार राति विष खाएर आत्महत्या गर्ने प्रयास गरेको एक प्रहरी अधिकृतले जानकारी दिए। भक्तिनगर प्रहरी चौकीका इन्सपेक्टर मयूर ध्वज सर्वैयाका अनुसार अडेसरा परिवारले गत वर्ष मुम्बईका दुई व्यवसायीहरूलाई करिब 2 करोड रुपियाँ बराबरको 3 किलो सुनका गहना बेचेका थिए, जसको पैसा ती व्यापारीले अहिलेसम्म तिरेका छैनन्। यस्तो अवस्थामा उनीहरूको ठगीबाट त्रसित आडेसरा परिवारले आत्महत्याको प्रयास गरेका हुन्, तर विष पिइसकेपछि उनीहरू आफैले एम्बुलेन्स बोलाए। त्यसपछि उनीहरूलाई अस्पताल लगियो। अहिले सबैजनाको अवस्था स्थिर रहेको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। अल्जाइमर के हो, यसबाट कसरी बच्ने त? अल्जाइमर रोग एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको सोच्ने क्षमता, सम्झन सक्ने शक्ति र व्यवहारमा असर पुर्याउँछ। डिमेन्सिया भनेको मानिसको चेतनामा क्रमिक रूपमा सोच्ने क्षमतामा कमी आउने प्रक्रियालाई जनाउँछ। यो रोग विशेष गरी वृद्धावस्थामा प्रकट हुन्छ र यसले जीवनको गुणस्तरलाई गम्भीर रूपमा प्रभावित पार्न सक्छ। आखिर अल्जाइमर रोग के हो त? अल्जाइमर रोग एक प्रकारको न्युरोडिजेनेरेटिभ अवस्था हो जसमा मस्तिष्कमा कोशिकाहरू ह्रास हुन थाल्छन्। यसले स्मृति, सोच्ने क्षमता र दैनिक क्रियाकलापमा कठिनाई ल्याउँछ। यो रोग प्राय 65 वर्षको उमेरपछि देखा पर्दछ, तर केही व्यक्तिहरूमा यसले युवा अवस्थादेखि नै असर पुर्याउन सक्छ। यसका लक्षणहरू के के रहेका छन् त? नम्बर 1, स्मृति सम्बन्धी समस्याहरू, नजिकका व्यक्तिहरूको नाम र घटनाहरू सम्झन कठिनाई हुनु। नम्बर 2, सोच्ने क्षमतामा कमी, सोच्न र निर्णय गर्न समस्या आउन सक्छ जसले दैनिक गतिविधिहरूमा असर पार्छ। नम्बर 3, भुल्ने व्यवहार, समय र स्थान बुझ्न गाह्रो हुन सक्छ जसले व्यक्तिलाई अनिश्चितता र असहजता महसुस गराउँछ। नम्बर 4, अव्यवस्थित व्यवहार, अनावश्यक वा आपत्तिजनक क्रियाकलाप गर्न थालेको देख्न सकिन्छ। यसका कारणहरू के के रहेका छन् त? अल्जाइमर रोगको स्पष्ट कारणहरू अझै पत्ता लागेका छैनन्, तर यसमा केही प्रमुख कारणहरू भने संलग्न छन्। नम्बर 1, वंशाणुगत प्रभाव, परिवारमा यो रोगको इतिहास भएको व्यक्तिहरूमा यसको सम्भावना बढी हुन्छ। नम्बर 2, मस्तिष्कको रचनात्मक अथवा संरचनात्मक परिवर्तन, अमिलाइड प्लाक्स र ट्याङ्गल्स नामक पदार्थहरूको संलग्नता। नम्बर 3, वृद्धावस्था, उमेर बढ्दै जाँदा जोखिम बढ्छ। नम्बर 4, अन्य स्वास्थ्य समस्याहरू, उच्च रक्तचाप, मधुमेह र हृदयरोग जस्ता अवस्थाहरूले पनि यस रोगको जोखिम बढाउन सक्छ। त्यसैगरी यसको उपचार र व्यवस्थापन के कस्तो छ त? अल्जाइमर रोगको कुनै पनि उपचार छैन, तर लक्षणहरूलाई व्यवस्थापन गर्नका लागि केही उपायहरू भने अपनाउन सकिन्छ। नम्बर 1, औषधि। डोनेपेजिल, रिभास्टिगमाइन र गलान्टामाइन जस्ता औषधिहरूले लक्षणहरूलाई कम गर्न मद्दत गर्दछ। नम्बर 2, कग्निटिभ थेरापी, सोच्ने क्षमता र दैनिक क्रियाकलापहरूलाई सुधार्न विभिन्न थेरापीहरूको उपयोग गर्न सकिन्छ। नम्बर 3, सामाजिक र पारिवारिक सहयोग, पारिवारिक सदस्य र साथीहरूको सहयोगले रोगीलाई मानसिक सान्त्वना र दिनचर्या व्यवस्थापनमा मद्दत गर्न सक्छ। सामाजिक गतिविधिहरू र संलग्नता मस्तिष्कलाई सक्रिय राख्न सहयोग पुर्याउँछ। त्यसैगरी अल्जाइमर रोगबाट बच्ने उपायहरू के के रहेका छन् त? हालसम्म अल्जाइमर रोगबाट पूर्ण रूपमा बच्ने कुनै निश्चित उपाय भने छैन, तर स्वास्थ्यकर जीवनशैली अपनाउनाले जोखिमलाई कम गर्न भने सकिन्छ। नम्बर 1, स्वस्थ आहार, फलफुल।
फुल तरकारी र ओमेगा-3 फ्याटी एसिडहरूको सेवन बढाउनुहोस्। नम्बर 2, शारीरिक व्यायाम। नियमित व्यायामले मस्तिष्कको स्वास्थ्यलाई लाभ पुर्याउँछ। नम्बर 3, मानसिक चुनौती। किताब पढ्न, पजल हल गर्न वा नयाँ सिप सिक्न जस्ता गतिविधिहरू मस्तिष्कलाई सक्रिय राख्न मद्दत गर्दछ। अल्जाइमर रोग एक चुनौतीपूर्ण अवस्था हो, तर यसको लक्षणहरूको पहिचान र सही व्यवस्थापनले रोगको जीवनलाई अझ सहज बनाउन मद्दत गर्न सक्छ। हाम्रो समाजमा यस रोगको प्रति जागरुकता बढाउन र आवश्यक सहयोग उपलब्ध गराउन महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै सामाजिक सञ्जाल Facebook, WhatsApp, Twitter, Messenger, Instagram जस्ता विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।